ओम शान्ति। आज जीवनको विषयमा कई मनुष्य आत्माले आआफ्नो तरिकाले परिभाषा गरेका छन्। यो जीवन कसैले भनेका छन् निरन्तर बगिरहने खोला हो, कसैले भन्छन् यो जीवन सङ्घर्ष हो, कसैले भन्छन् यो पहाड जस्तो अटल हो, कसैले भन्छन् यो नदी जस्तै निरन्तर बगिरहने हो, कसैले भन्छन् यो जीवन फुल जस्तै हो। तर हाम्रो जीवन ईश्वरको अनमोल उपहार हो। हामी भन्छौँ यो जीवन ईश्वरको उपहार हो जो धेरै मूल्यवान छ। यही जीवनमा नै हामी आफूलाई जान्न सक्यौँ, परमात्मालाई चिन्न सक्यौँ, परमात्मालाई चिन्यौँ र आफ्नो जीवनको भ्यालुलाई बुझ्न सक्यौँ। यो जीवन चान्चुने जीवन होइन, यो जीवनमा धेरै उत्तरदायित्व निभाउनेवाला यो जीवन हो। त्यसैले जीवन केवल श्वास होइन, जीवन त एक उत्तरदायित्व हो। यो उत्तरदायित्व हामीलाई भगवानले सुम्पेका छन्। संसारमा लाखौं आत्माहरू छन्, तर सबैलाई यो चेतना प्राप्त छैन। हामी भाग्यशाली छौँ। यो सृष्टिको सबैभन्दा पहिला उद्देश्यको लागि जागेका छौँ। हामी आत्मा अब सुस्त अवस्थाबाट जागेका छौँ। बाबाको ज्ञानले मन र बुद्धि शुद्ध भएको छ। यो जन्म जसमा आत्माले बाबा मेरा भन्छ, यो जन्म केवल जीवन मात्र होइन, परमात्माको चुनेको आत्माको जीवन हो। यो जीवन यस कारण पनि अमूल्य छ जसलाई भगवानले चुन्नुभयो। जब भगवानले सृष्टिमा नजर घुमाउनुभयो तब मलाई नै चुन्नुभयो। म माथि गएर भगवानको नजर अडियो र मलाई आफ्नो प्यारो बच्चा बनाउनुभयो। यो जीवन कति मूल्यवान छ। यो जीवनबाट जन्म जन्मको कमाई गर्न छ, अनेकानेक उत्तरदायित्वलाई निभाउनु पर्नेछ। त्यसैले यो जीवन धेरै अमूल्य छ। यही जीवनमा नै आत्मा र परमात्माको मिलन हुन गइरहेको छ, भइरहेको छ। हामी परमात्मा मिलनद्वारा सर्वशक्ति सर्वगुणहरू अनि हामी भर्ने गर्दछौँ। र यस प्रकारले परमात्माको श्रीमत पनि केवल सल्लाह मात्रै होइन, श्रीमत त आत्मालाई पुनः देवता बनाउने एउटा सूत्र हो। जब आत्मा श्रीमतमा चल्छ, त्यसको हरेक सङ्कल्प, बोली, कर्म संसारलाई उज्यालो दिने कार्य गर्छ। त्यस्तो कर्मले जीवनलाई नै अमर बनाउँदछ। जसको कर्मले संसारलाई उज्यालो रोशनी दिने कार्य गर्छ, त्यस्तो कर्मले जीवनलाई अमर बनाउँदछ। शरीरमा नभए पनि उसले गरेको कर्मले सधैँ ऊ सबैको दिल दिमागमा बसिरहेको हुन्छ। हो, त्यही कर्म आज परमात्माले सिकाउँदै हुनुहुन्छ, हाम्रो जीवनको भ्यालुलाई बताउनुहुन्छ र भगवानको आज्ञा अनुरूप गरिएको कर्मले हामी सदैव अमर रहनेछौँ। जुन कर्मले हरेकलाई प्रेरणा दिएको हुन्छ, सुख दिने कार्य गरेको हुन्छ, सबैको दिल दिमागमा शरीर यो संसारबाट हटेर गए पनि तर हरेकको मन मस्तिष्कबाट ऊ कहिले पनि हटेको हुँदैन। त्यसैले आज परमात्माले यही कुरा भनिरहनु भएको छ कि मेरा प्यारा बच्चाहरू, तिम्रो जीवन धेरै अमूल्य छ। यो अमूल्य जीवन छ किनकि तिमीले श्रीमतमा विश्वको सेवा गर्छौ र यस संसारलाई, यस नर्कलाई स्वर्ग बनाइदिने कार्य तिमीले गर्छौ भन्नुभयो। खुसी गायब हुनेको कारण तथा त्यसको निवारण परमात्मा भन्नुहुन्छ। आज तपाईँ हाम्रो खुसी गायब हुनुको कारण के हो र त्यसको निवारण के छ त भन्दा एकमा भन्नुहुन्छ गायब त्यति बेला हुन्छ जब देह अभिमान आउने गर्दछ, जसलाई बढी कन्सियस भन्छ। शरीरको भानमा आएर गरिएको कर्मले हाम्रो खुसीलाई गायब गराउँदछ। दूसरा, खुसी त्यहाँनिर गायब हुन्छ जब दिलमा कुनै शङ्का पैदा भयो भने पनि खुसी गायब हुन्छ। यदि कसैप्रति कुनै कुरामा संशय आयो, शङ्का उत्पन्न भयो भने त्यहाँनिर जीवनको खुसी गायब हुने गर्दछ। त्यसैले प्यारो पिता परमात्माले हामी सम्पूर्ण आत्माहरूलाई राय दिनुहुन्छ, कुनै शङ्का उत्पन्न भयो भने तुरुन्तै बाबासँग सोध। यदि मनमा केही कुराको शङ्का उपशङ्का जागृत हुन्छ भने तुरुन्त परमात्मा पितासँग हामी सोध्न सक्छौँ। और साथमा देही यानि आत्मा अभिमानी रहनेको अभ्यास पनि गरौँ, जसले हामीलाई सदैव खुसीमा खुसी दिलाइरहेको हुन्छ, खुसीमा रहने पनि छौँ। यसैले खुसीमा रहनेको या आधार भनेको कसैप्रति पनि शङ्का उपशङ्का नगर्नु, सबैलाई स्नेह र प्यारको दृष्टिले हेर्नु। र यसरी परमात्मा बन्नुभयो स्थूल सूक्ष्म मद्दतगार गरेर अपार खुसीको हामी अनुभव गर्नु छ र अन्य आत्मालाई पनि गराउनु छ। चाल चलन र खानपान पनि बडो रोयल देखाउनु पर्दछ। हामी बाबाका बच्चा हौँ, रोयल विद्यार्थी हौँ। हाम्रो खानपान चाल चलन एकदमै रोयल जीवन होस् त यस्तो भन्ने खालको हाम्रो जीवन बनोस् भनेर आज बाबाले चाहनुभएको छ। र अमरलोकमा उच्च पद पाउनको लागि हामी पवित्र बन्नुको साथसाथै दैवी गुण पनि धारण गर्नुपर्दछ। पवित्र जीवन त बनायौँ, तर साथमा दैवी गुण पनि धारण गर्छौँ भने हामी उच्च पद पाउन कति पनि पछि पर्दैनौँ। र त्यसको लागि रोज पोतामेल हेर्नु पर्दछ, आफ्नो दिनचर्यालाई पनि चेक गर्नुपर्छ कि मैले बाबालाई कति समय याद गरेको छु। राजयोग मेडिटेसन जसको बुद्धि भगवानसँग कति समय जुटेको छ, त्यो कुरालाई बार बार हेर्नु पर्दछ। अविनाशी ज्ञान रतनको कमाई जम्मा मैले कति गरेको छु, अविनाशी ज्ञान रतनको कमाई जम्मा गरिरहेको छु, आफूले आफैलाई हेर्नु पर्दछ। अर कान पवित्र बनेका छन् जसमा धारणा हुन सक्छ, जसको ज्ञानले सतवचनहरू मात्रै सुनेको हुन्छ, त्यसको कान पवित्र रहेको हुन्छ र उसको धारणा पनि राम्रो हुन सक्छ। त्यसैले आफूले आफूलाई हेर्ने के कान पवित्र बनेका छन्, धारणा राम्रो छ, आफूले आफैलाई चेक गर्ने। र आशीर्वाद परमात्माले दिनुहुन्छ, सेवा गर्दा गर्दै यादका अनुभवहरूको दौड गर्ने सदैव लवलीन आत्मा बन। सेवा गर्दा गर्दै यादको अनुभवहरूको दौड गर्ने सदैव लवलीन आत्मा बन भनेर आज परमात्मा भन्नुहुन्छ। यादद्वारा जे प्राप्ति हुन्छ, अनुभूति हुन्छ, त्यसलाई अगाडि बढाउँदै जाऊ। पवित्रता, शान्तिको वातावरणको भासना आउनुपर्छ। सदैव श्रेष्ठ योगी मग्न रहनेवाला हुन्, यो अनुभव होस् भनेर आज बाबाले भन्नुभएको छ। र आजको सुवाक्य छ, सिद्धिलाई स्वीकार गर्नु अर्थात् भविष्य प्रारब्धलाई यही समाप्त गरिदिनु। सिद्धिलाई स्वीकार गर्ने होइन, जस्तो गर्छौँ भने भविष्य प्रारब्ध यही नै समाप्त हुन जान्छ भन्नुभयो। ओम शान्ति।